하나님의 말씀은 에베소서 4장 25절 말씀입니다.
आज परमेश्वरको वचन एफिसी 4 अध्यायको 25 पद।
에베소서 4장 25절 말씀을 함께 합독하겠습니다.
एफिसी 4 अध्यायको 25 पद वचन हामी सँगै पढ्नेछौँ।
시작. 그런즉 거짓을 버리고 각각 그 이웃으로 더불어 참된 것을 말하라.
यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौ।
이는 우리가 서로 지체가 됨이니라. 아멘.
आमेन।
성도들과 더불어 참된 것을 말하는 그리스도인들이라는 주제로 말씀 듣기 위해서 또 말씀을 전하실 감독님을 위하여 우리 다 같이 합심으로 기도하겠습니다.
एक अर्कासँग छिमेकीसँग सत्य बोल्ने हामी क्रिस्चियनहरू भन्ने विषयमा आज हामी वचन सुन्नेछौँ। वचन बोल्नुहुने बिशपको निम्ति र हामी सबैको निम्ति प्रार्थना गरौँ।
하나님 아버지, 하나님께서 우리들을 또 사랑하여 주셔서 오늘 또 예배 가운데 또 하나님 말씀을 들을 수 있는 신령한 복된 시간을 허락하여 주심을 또 감사드립니다. 성도들과 더불어 참된 것을 말하는 그리스도인이라는 주제로 오늘 또 우리가 주의 말씀을 들을 때 하나님의 성령이 또 우리 모두를 감동하시고 함께하시고 역사하여 주시옵소서. 오늘 또 하나님 말씀의 대언자로 세우신 또 감독님 하나님 함께하여 주셔서 감독님께 또 말씀의 지혜와 또 말씀의 지식과 말씀의 능력을 주시고 성령으로 교회 앞에 담대히 하나님 말씀을 증거할 수 있도록 함께하시고 역사하여 주시옵소서. 우리 모두는 감독님의 또 말씀을 받되 사람의 말로 듣지 않게 도와주시고 오늘 교회 앞에 명하시는 하나님 말씀으로 우리 모두가 아멘하게 도와주시고 깨닫게 도와주시고 순종할 능력이 있도록 도우시고 함께하시고 역사하여 주시옵소서. 하나님 말씀이 오늘 또 온 교회 가운데 들려지도록 주의 능력과 권능으로 역사하여 주시옵소서.
하나님 아버지,
परमेश्वर पिता,
오늘 거룩한 주일에 우리 하나님께서
आज प्रभुको पवित्र दिनमा हामी तपाईँ परमेश्वरले दिनुहुने अनन्त जीवनको वचन हामी लिन चाहन्छौँ।
영원하신 하나님의 생명의 말씀을 주시기를 원합니다. 종을 감동하셔서 하나님의 모든 권능으로 채워주시고 또 선포할 때에
तपाईँले आफ्नो दासलाई सहायता गर्नुहोस् र तपाईँको सम्पूर्ण अधिकार र शक्तिद्वारा सहायता गर्नुहोस् अनि वचन प्रचार गर्दाखेरि
크게 역사해 주시며 우리 성도들의 심령에도 함께 해주시고 또 우리 하나님의 감동하심으로 인도하여 주시옵소서.
ठुलो सहायता गर्नुहोस् र हाम्रा सबै सन्तहरूलाई पनि तपाईँले सहायता गर्नुहोस्। अनि तपाईँ परमेश्वरको सहायताद्वारा हामी सबैलाई अगुवाई गर्नुहोस्।
예수 이름으로 기도드리옵나이다.
येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ, आमेन।
아멘. 우리 하나님께서는 우리를
हाम्रा परमेश्वरले
하나님의 형상을 따라 의롭고 거룩하게 창조하시고 또한 우리에게
हामीलाई परमेश्वरको स्वरूपमा धर्मी र पवित्र रूपमा सृष्टि गर्नुभयो र हामीलाई
참된 이런 새로운
एक साँचो र नयाँ मन र व्यवहारमा मण्डलीको सेवा गर्न दिनुभएको छ।
그런 마음과 행실로 교회를 섬기게 하십니다. 특별히
विशेष गरी
교회를 이루는 지체들로서 서로가 서로에게 진실로 잘 섬기길 원하십니다.
मण्डलीका अङ्गहरूको रूपमा हामी चाहिँ एकले अर्कालाई सत्यतामा सेवा गरेको उहाँ चाहनुहुन्छ।
이런 모습은
अनि हामीहरूको यस्तो स्वभाव, यस्तो स्वरूप चाहिँ
일반 이 세상, 교회 밖의 세상의 모습과는 완전히 다른 모습입니다.
मण्डलीभन्दा बाहिरको संसारसँग चाहिँ एकदमै फरक स्वरूप हो।
인간 사회에서 가장 타락한 거는 무엇인가 하냐면은
मानव जातिको समाजमा चाहिँ सबभन्दा पतित कुरा चाहिँ के हो भन्दाखेरि
많은 사람들이
धेरै मानिसहरू चाहिँ सधैँभरि झुट बोल्ने गर्छन्।
거짓을 늘 일상하고 있다는 점입니다. 거짓은 그야말로 삶의 일반적 어떤 방편입니다.
झुट भन्ने कुरा चाहिँ मानिसहरूको जीवनमा एक साधारण कुरा बनिसकेको छ।
말하자면은 거짓이 삶의 방법이라는 뜻입니다.
अर्थात् मानिसहरूको जिउने तरिका नै त्यो झुट बनेको छ।
이 세상에서는 정직하게 되면은
यस संसारमा चाहिँ इमान्दारी भयो भने, इमान्दार भयो भने चाहिँ धेरै नोक्सानी भोग्नुपर्ने सम्भावना हुन्छ।
피해를 입을 그 가능성이 많습니다. 오히려 거짓을
तर यसको विपरीत जसले चाहिँ राम्रोसँग झुट बोल्छ, झुट
말할 수밖에 없는데 그렇게 하여 그 자체가 또한 자기를 방어하는 방법이 될 것입니다.
बोल्नेहरूको निम्ति त्यो झुटले चाहिँ त्यो मानिसलाई रक्षा गर्दछ।
또 이와 비슷하게 이 세상의 힘겨운 경쟁, 이 전쟁터 같은 곳에서 살아남으려면은
अनि त्यसरी नै यस संसारको त्यो कडा प्रतिस्पर्धामा जिउनु हो भने र
그러므로 삶을 자기에게 조금이라도 유리하게 갖고 가려면은 거짓말을 할 줄도 알아야 합니다.
अनि अलिकति भए पनि सहज जीवन जिउनु हो भने चाहिँ झुट बोल्नु पर्दछ र झुट बोल्न सक्ने शक्ति हुनुपर्दछ।
거짓말을 발휘할 수 있는 능력이 필요한 것입니다. 그렇기 때문에
त्यसै कारणले नै
이것은 제가 권유하는 것이 아니라 이 세상의 것을 지금 묘사했을 뿐입니다.
यो चाहिँ तपाईँहरूले हामीले यसो गर्नुपर्छ भनेर भनेको होइन कि संसारमा चाहिँ यस्तो छ भन्ने कुरा हो।
그런 상황에서는 사람들이
अनि यस संसारमा चाहिँ मानिसहरूले बोल्ने झुट चाहिँ मानिसहरूले झुट बोल्ने कुरालाई चाहिँ त्यति अनौठो मान्दैनन् अनि ठुलो गल्ती र ठुलो नराम्रो कुरा भनेर पनि सोच्दैनन्।
거짓말을 하는 것 정도는 대수롭지 않게 생각합니다.
कुन अवस्थामा कस्तो झुट बोल्ने, कतिको झुट बोल्ने भन्ने कुरा र चाहिँ सबैको निम्ति स्वतन्त्र रूपमा दिइएको हुन्छ। अर्थात् दिनदिनैको जीवनमा चाहिँ मानिसहरू चाहिँ यसरी झुट बोलेर जिराखेका हुन्छन्। यो चाहिँ किनभने मानिसहरूले चाहिँ अरूलाई झुट बोलेर, अरूलाई छलेर चाहिँ उसले केही न केही पाउनको निम्ति हो। कुन अवस्थामा, कुनै अवस्थामा कुन तरिकाले आफ्नो निम्ति फाइदा हुने हुने तरिकाले अथवा आफूले केही पाउने हिसाबले अथवा आफ्नो स्थान र आफ्नो पदलाई पद पाउनको निम्ति अथवा बचाउनको निम्ति तिनीहरूले चाहिँ झुट बोल्ने गर्छन्। अनि यो झुट चाहिँ मुखले मात्रै, मुखले बोल्ने कुरा मात्रै होइन कि हामीले विस्तृत रूपमा हेऱ्यौँ भने कुनै प्रतिज्ञा पुरा नगर्ने अथवा म यसो गर्छु भनेर भनेको कुराहरू पालन नगर्ने, म यो कुरा अवश्य गर्नेछु भनेर गरिदिन्छु भनेर भन्छन्, तर वास्तवमा ती कुरा गर्दैनन्। अनि अर्को चाहिँ अरूलाई मनमा नभएको कुराहरू, चिप्लो कुराहरू बोलेर अर्को पक्षको मन पगाल्ने र त्यसबाट कुनै अधिकार र कुनै कुरा आफूलाई चाहिने कुरा प्राप्त गर्ने। अनि अर्को चाहिँ कसैको बारेमा, अरू कसैको बारेमा नराम्रो कुरा बोलेर केही न केही पाउने हिसाबले अथवा अरूलाई खसालेर आफूलाई अरूको नराम्रो, अरूलाई नराम्रो बोलेर आफूलाई आफू माथि जाने कुराहरू अनि आफ्नो उत्तरदायित्व पनि अरूलाई सार्ने कुराहरू गर्छन्। अनि आफ्नो नराम्रो कुराहरू चाहिँ ढाकेर अरूलाई नराम्रो, अरूको नराम्रो कुराहरू मात्रै कोट्याउने, यी सबै कुराहरू चाहिँ झुटको प्रकारहरू हुन्। कोही मानिस चाहिँ थोरै झुट बोल्ने अनि अलि कम स्तरको, तल्लो स्तरको झुट बोल्ने कुराहरू गर्छन् भने अर्को कुनै मानिसहरू चाहिँ एकदमै धेरै र एकदमै पटक पटक झुट बोल्ने मानिसहरू हुन्छन्। अनि तिनीहरूले बोल्ने त्यो झुटको स्तर पनि एकदमै उच्च हुन्छन्। अनि यस संसारमा चाहिँ सत्य कुरा चाहिँ यो हो कि यस संसारमा चाहिँ धेरै मानिसहरूले दिनदिनै उनीहरूको जीवनको जिउने साधनको रूपमा झुट बोल्ने गर्छन्। त्यसकारण झुट भन्ने कुरा, झुट बोल्ने कुरा चाहिँ तिनीहरूले सधैँभरि झुट बोल्छन्। जतिखेर कहिले चाहिन्छ, जतिखेर पनि, जहाँ पनि तिनीहरूले चाहिँ झुट बोल्छन्। अनि जति जति समय बित्दै जान्छ, तिनीहरूले चाहिँ झुट बोल्ने कुरामा एकदमै तिनीहरू चाहिँ सक्षम हुन्छन् एकदमै। अनि धेरै मानिसहरूले चाहिँ सजिलै यसरी झुट बोल्ने गर्छन् र अर्को व्यक्तिलाई नोक्सानी पुर्याउने कुराको बारेमा सोच्दै सोच्दैनन्। त्यसकारण यस संसारमा जिउनलाई चाहिँ सबैलाई गाह्रो हुन्छ। यी झुटकै कारणले संसारको जीवनमा कठिनाइ आउँदछ। अनि यो चाहिँ मण्डलीभन्दा बाहिर मात्रै होइन, मण्डलीभित्र पनि झुट बोल्ने कुराहरू हुन सक्छन्, हुन्छन्। झुटलाई सधैँभरि आफ्नो साथमा राखेर अनि जतिखेर चाहिन्छ त्यतिखेर चाहिँ त्यो झुट बोल्ने।
없어요. 계속 켜놓고 있습니다.
सधैँभरि झुट बोल्न तयार हुन्छन् मानिसहरू।
거짓은
र
모든 죄를 운반하는 운반책이고 죄를 강화시키고 또 죄를 감추는 효과가 있습니다.
अनि यो झुटले चाहिँ सम्पूर्ण पापलाई बलियो तुल्याउँदछ र पापलाई ढाक्ने काम गर्दछ।
똑같은 악행도 거짓말을 통해서 더 효과가 몇 배로 불어나기도 합니다.
एउटै काम भए पनि झुटद्वारा कति दुष्ट काम, कति कामहरू चाहिँ दुष्ट
그래서 악행은 늘 거짓말의 도움을 받아요.
बन्छन्। अर्थात् दुष्ट काम चाहिँ झुटद्वारा सुरुवात हुँदछ।
이 세상 살기에 살아남기에 효과적인지는 모르지만은 일상적으로 거짓말을 한다는 것은 이 세상이 그만큼 타락한 것입니다.
यस संसारको जीवनमा त जिउन त्यो झुट चाहिँ चाहिन्छ होला,
세상의 타락의 증거.
तर यसबाट हामीले थाहा पाउन सक्छौँ कि यो संसार चाहिँ पतित भएको छ।
거짓말은 이 세상에서는 당연하게 생각할지 모르지만은 하나님께는 절대적으로 악한 겁니다.
संसार चाहिँ पतित भएको कारणले यसरी संसारमा चाहिँ झुट छ। अनि संसारले चाहिँ यो झुटलाई चाहिँ उचित ठान्छन् होला, तर परमेश्वरको अघि चाहिँ झुट चाहिँ कहिल्यै स्वीकार्य हुँदैन।
하나님께는 절대 용납이 안 된다는 사실을 말씀드립니다. 거짓말도 여러 종류가 있는데 일단 악한 의도로 하는 이 거짓말은 심판을 받게 됩니다.
झुट पनि धेरै प्रकारका छन्, तर दुष्ट काम, दुष्ट अभिप्रायले गर्ने यो झुट चाहिँ इन्साफमा पर्नेछ।
예수 믿고 난 후에 하는 악한 거짓말은 심판받습니다.
येशूमा विश्वास गरे पछि पनि, गर्न थालेपछि पनि झुट बोल्छन् भने परमेश्वरले चाहिँ त्यसको इन्साफ गर्नुहुनेछ।
또 악한 거짓말을 통해 행하는 악한 행위,
अनि झुट, दुष्ट झुटद्वारा चाहिँ र त्यो झुटबाट आउने दुष्ट काम,
거짓말을 통해 저지르는 악행은 큰 벌을 받게 됩니다.
झुट बोले झुटको कारण आउने यो दुष्ट कामको चाहिँ कारणले चाहिँ ठुलो दण्ड भोग्नु पर्नेछ।
일단 거짓말이 나쁘다는 사실은 우리도 충분히 볼 수 있어요. 이웃에게 피해를 줍니다.
यो झुट बोल्ने मानिसको कारणले चाहिँ त्यसको छिमेकीमा ठुलो नोक्सानी पुग्दछ
거짓말은 우선적으로 이웃의 생존권에 위협을 쉽게 가할 수 있습니다.
र छिमेकीको जीवनमा ठुलो
어떤 사람은 그다지 큰 행복을 원하는 것도 아닙니다. 소박한 이만한 행복을 원하는데도 그나마 그것도 짓밟을 수 있는 것이 바로 거짓말입니다.
ठुलो नोक्सानी पुर्याउँदछ। कुनै मानिसको झुटको कारणले अर्को मानिसको जीवन र खुसी खोसिन्छ।
사람의 행복을 파괴하기 때문에 거짓말은 나쁜 것입니다.
त्यसकारण झुट चाहिँ दुष्ट कुरा हो, नराम्रो कुरा हो।
거짓말은 인류 타락 이후에 인류의 가장 특징적인 것입니다.
मानव जातिको पतितपना, मानिस जातिमा आएको पतितपनाको कारण मानिस जातिमा यसरी झुट आएको हो।
인간이 있는 곳에 거짓이 있습니다. 그런데 이 사회는 너무 거짓말이 거짓말 위에 거짓말, 그 위에 또 거짓말이 엮여져 있어서 쌓여져 있어서 사실 만약에 이 세상의 거짓말이 하루에 갑자기 없어진다면은 어떻게 될까요?
त्यसकारण यो समाजको, यो संसारको समाज चाहिँ झुट, झुटमाथि झुट, झुट मात्रै थुप्रिएको छ। यदि केही गरी यस संसारमा झुट सबै हरायो भने के हुन्छ होला?
어떻게 되냐면은 사회는 대혼란에 빠지게 될 것입니다.
यो समाज चाहिँ ठुलो सङ्कष्टमा पर्नेछ, किनभने सम्पूर्ण कुरा चाहिँ झुट र झुट, झुटको कारणले झुटसँग झुट जोडिएको हुन्छ।
왜냐하면 모든 것이 거짓말과 거짓말이라는 어떤 접착제 같이 연결 부분이 다 그렇게 연결돼 있어서 사회의 모든 시스템, 유기적으로 다 연결되는 시스템이 전부 붕괴가 됩니다.
अनि संसारको सम्पूर्ण सिस्टम चाहिँ त्यो झुटसँग जोडिएको हुन्छ।
뭐 국가 간에, 뭐 사회 간에, 뭐 기업 간에 엄청난 전쟁이 날 것입니다.
एक देश बिच, एक देश र अर्को देश बिच, अथवा एक कम्पनी र अर्को कम्पनी बिच, एक मानिस र अर्को मानिस बिच ठुलो सङ्कष्ट र ठुलो
세계 전쟁이 나고 다 터지게 될 것입니다. 대혼란. 왜냐하면 모든 것이 거짓된 것으로 계속 연결돼 있어서 그렇습니다.
अस्तव्यस्तता आउनेछ किनभने सबै कुरा चाहिँ झुटकोमा आधारित बनेर बनेको हुनाले।
물론 거짓말 자체가, 여기서 거짓말 자체가 다 나쁘다라고 얘기하면서 하는 것은 아닙니다.
हुन त सबै झुट चाहिँ नराम्रो हो भन्न सकिँदैन, किनभने कति अवस्थामा चाहिँ जो झुट बोल्छौ त्यो झुट चाहिँ असल उद्देश्यले गरेको झुट हुन सक्छ।
예외적인 것이 있죠. 거짓말도 거짓말이 아닌 경우가 있어요. 그래서 거짓말을 형성하는 것은 내가 하는 말의 내용이 사실이 아니다라는 것으로 결정되는 것이 아니고 거기에 있는 진실성으로 결정되는 것입니다. 거짓말이 악행이 되는 경우는 바로 그 하는 말이 갖고 있는 그 배경, 의도가 악할 때만 해당되는 경우입니다.
त्यो झुट चाहिँ दुष्ट काममा परिणत हुने कुरा चाहिँ त्यो झुट बोल्ने मानिसको अभिप्राय
그래서 선한 거짓말도 있어요.
मा आधारित हुन्छ भने असल झुट पनि छन्,
나는 이거 권장합니다. 자,
असल उद्देश्यले बोल्ने झुटहरू पनि छन्।
우리 사회에서
हामीहरूको समाजमा कुनै आमा बुवाले हेऱ्यो भने छोराछोरीहरूलाई
부모님들이 자녀들에게 나 아파 아파 죽겠어 이렇게 잘 안 합니다.
आमा बुवाले चाहिँ त्यसरी मलाई यो एकदमै दुखिरहेछ अथवा मलाई
그래서 막 우리네 많은 부모들은 정말 죽겠는데도
गाह्रो भयो भनेर छोराछोरीलाई सही रूपमा भन्दैनन्।
아프다고 말 안 해요. 또 집안이 굉장히 어려운 상황인데도
अनि त्यो परिवारमा रहेको आर्थिक समस्याहरूको बारेमा छोराछोरीहरूलाई राम्रोसँग भन्दैनन्, सही तर ठिकै छ, केही समस्या छैन भनेर यसरी झुट बोल्छन्।
큰일 났다 이거 도와줄래 이렇게 하지 않습니다. 좋게 얘기하죠. 난 괜찮아. 그거 거짓말입니까? 그건 거짓말이 아니고 이것은
तापनि यो झुट चाहिँ नराम्रो झुट होइन।
서로의 평화를 위해서 또 말을 듣는 상대의
एकअर्काको शान्तिको निम्ति अनि आफ्नो छोराछोरीको शान्ति र
행복을 안정을 위해서 그에게 격려를 주기 위해서 하는 거짓말도 많이 있습니다. 이것은 거짓말이 아니고 용납돼야 돼요.
तिनीहरूको लाई दिने साहसको निम्ति यसरी आमा बुवाले झुट बोल्ने गर्छन्।
예, 너 무슨 일 있어? 부모가 이렇게 하면은 네, 엄마 아빠 때문에 다 망했다 이렇게 하지 않고 아 괜찮아요 이렇게 하는 것이 거짓말이 아닌 거죠.
अनि आमा बुवाले छोराछोरीहरूलाई पनि तिमीलाई केही समस्या छ, तिमीलाई केही गाह्रो छ भनेर सोद्धाखेरि पनि छोराछोरीहरूले चाहिँ केही पनि छैन, सबै ठिकै छ भनेर भन्छन्।
이것은 용납돼야 됩니다. 그래서 꼭 거짓말이라는 것은 사실에 부합되지 않는다는 것으로 형성되는 것은 아니고 그 말을 할 때 그 마음에 어떤 선한 의도가 있는지 아닌지가 바로 그 하는 말의 가치를 평가하는 기준이 되겠습니다.
यस प्रकारको झुट चाहिँ ग्रहणयोग्य हुन्छ, अर्थात् नराम्रो हो भनिँदैन। किनभने यी झुट कुनै कसैले झुट बोल्दाखेरि चाहिँ त्यो झुटको अभिप्राय, मनसाय चाहिँ के छ, कस्तो मनसायले उसले झुट बोल्दछ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
하지만 이 악한 그런 의도를 가지고 악한 동기를 가지고 하는 거짓말은 우리 삶에 너무 깊이 뿌리를 내리고 있어서 인생이 굉장히 어렵게 느껴질 수밖에 없습니다.
दुष्ट अभिप्रायले, दुष्ट उद्देश्यले बोलिने झुटले चाहिँ मानिसहरूको जीवनमा ठुलो कठिनाई ल्याउँदछ।
이 세상이 가장 힘든 것 중에 하나가 이 인생일 것입니다. 그래서 우리 인생길은 정말 뼈아프고
यस संसारमा जिउन एकदमै हामीलाई कठिनाई हुन्छ, हामीलाई धेरै दुःख हुन्छ, धेरै डरलाग्दो छ।
너무 슬프고 너무 무섭습니다. 불행은 거짓말 때문에 일어나요.
त्यो चाहिँ झुटको कारणले हो।
모든 불행은 거짓말과 연결되어 있습니다.
सम्पूर्ण दुःख चाहिँ झुटबाट आउँदछ।
바로 이 거짓된 것은 바로 인생이 인간이 하나님의 형상을 잃은 그 증거입니다.
यो झुटकै कारणले चाहिँ मानव जाति चाहिँ परमेश्वरदेखि पतित भए।
바로 인간이 타락했다는 증거예요. 이 사실은 뭐냐면은
मानव जाति पतित भएको छ भन्ने प्रमाण नै झुटबाट देख्न सकिन्छ।
하나님의 형상을 잃은 타락한 이 타락성은 지옥불에 던져지게 됩니다.
अनि यी पतित मानिसहरू चाहिँ नरकको आगोमा फाल्नेछन्।
사람에게서 만일 대책이 없으면 사람이 함께 지옥에 던져지게 됩니다.
मानिस चाहिँ को निम्ति चाहिँ मानिसले चाहिँ त्यो नरकको दण्डबाट उम्कन सक्दैनन्।
이제 그리스도인들은 누구보다도 그리스도인들은 바로 이런 점에서 이 참된 점을 잘 알고 악한 거짓말을 하지 않도록 해야 합니다.
तर क्रिस्चियनहरू जो ख्रिस्टमा विश्वास गर्छन्, हामीले चाहिँ यी
악한 의도로 말을 하는 것은
दुष्ट अथवा खराब झुट हामीले बोल्नु हुँदैन। खराब उद्देश्यले, खराब अभिप्रायले बोलिने झुट हामीले बोल्नु हुँदैन।
우리를 구원하신 주님, 우리의 행복을 위하여 자신의 행복을 버리신 분, 우리를 살리기 위하여, 우리의 아픔을 덜어주기 위하여 자기가 아픔을 가지시고 자기가 목숨을 던지신 그분의 은혜를 욕되게 하는 것입니다.
प्रभुले हामीहरूको निम्ति आफैलाई त्याग्नुभयो, हामीलाई बचाउनको निम्ति, अर्थात् हाम्रो दुखाइ कम गर्नको निम्ति उहाँले दुःख भोग्नुभयो र उहाँले आफैलाई
아주 disgrace, 아주 그를
एकदमै हाम्रो निम्ति दिनुभयो, त्याग्नुभयो।
그의 은혜를 짓밟는 것입니다.
यो चाहिँ उहाँको अनुग्रह हो।
그래서 거짓말은 교회에서는 하면 안 됩니다.
त्यसकारण मण्डलीमा चाहिँ झुट बोल्नु हुँदैन, झुट हुनु हुँदैन।
바로 구원받은 자의 증거가 여기 있습니다.
अनि हामीले मुक्ति पाएका छौँ भन्ने प्रमाण पनि यही छ।
대략적으로 이렇게 우린 카테고리를 잡을 수 있어요. 선하고 진실하고
असल र सत्य, कोमल र नम्रता, यी कुराहरू चाहिँ हामी क्रिस्चियनहरूको स्वरूप हुनुपर्दछ।
온유하고 겸손한 이런 모습이 그리스도인이 된 증거입니다. 구원받은 자의 구원의 증거.
हामी मुक्ति पाएका मानिसहरूको मुक्तिको प्रमाण हो।
어떤 사람은 지금 그런 사람이 별로 없겠습니다만 이거 도덕적인 것을 왜 자꾸 설교하느냐고 얘기하는데 왜 그런 걸 강조하느냐.
कति मानिसहरूले चाहिँ भन्न सक्छन् यी कुराहरू चाहिँ नैतिक कुराहरू हुन्, किन नैतिक कुराहरूमा जोड दिन्छौ,
그런 것은 인본주의다.
यी चाहिँ मानवीय कुराहरू हो भनेर भन्छन् होला।
이렇게 말하는 것은 그리스도의 복음, 기독교의 복음을 정면으로 반대하는 것 같아요.
तर यो मानिसले चाहिँ, यसो भन्ने मानिसले चाहिँ हामी क्रिस्चियनहरूको अथवा ख्रिस्टीय विश्वासको सत्यतालाई नै इन्कार गरेको हो, किनभने यी कुराहरू चाहिँ नैतिक कुराहरू होइनन्।
기독교의 이것은 도덕이 아니라 기독교의 진리의 본질입니다. 본질적인 문제예요. 이거 도덕적이다 하면은 나 기독교를 왜곡하겠다, 난 앞으로 계속 범죄를 하겠다는 소리와 똑같습니다.
हाम्रो विश्वासको सार र प्रभुको आज्ञा हो।
주의 명령을 우리는 순종하는 것이고 주의 살리시려는 주의 길을, 예수라는 길을 가게 하는 주님의 계명이에요.
प्रभुले हामीलाई बचाउन हामीलाई बचाउनु भयो र हामीलाई हिँड्न दिनुभएको बाटो चाहिँ यो हो।
진리라는 것의 뜻이 무엇인지 아십니까?
सत्यको अर्थ के हो त?
진리가 무엇이냐면은 참된 것을 의미하는 말에서 나온 것입니다.
सत्य भनेको चाहिँ साँचो भन्ने अर्थ हो।
진리라는 것은 그 안에 있는 그 진리라는 단어가 품고 있는 그 어떤 의미, 느낌, 이거 뭘까요?
सत्य भन्ने शब्दको अर्थ
그것이.
यो चाहिँ
거기 90%가 진실한 것입니다.
सत्यता भन्ने अर्थ हो।
진리란 단어와 진실이란 단어 똑같아요. 그 단어가
सत्य, साँचो, सत्य, साँचो।
그러니까 어원이 바로 진실한 거.
चाहिँ सही कुरा, साँचो कुरासँग सम्बन्धित छ।
도덕적인 거 필요 없다고 하면은
तर हामी चाहिँ नैतिक कुराहरू हाम्रो निम्ति आवश्यक छैन।
뭐 감춰져 있는 거 그걸
तर अनौठो कुरा अथवा रहस्यको कुरा, अर्कै कुराहरू मात्रै हामी अर्को खोज्छौँ भने हुँदैन।
엉뚱한 다른 단어를 진리는 그런 비밀스러운 남이 모르는 것이 아니라
सत्य सत्य चाहिँ, सत्यमा चाहिँ कोमल, नम्रता, प्रेम र विश्वस्तता अनि साँचोपना, यी कुराहरू समावेश हुन्छन्।
이러한 덕목과
यी कुराहरूसँग
가고 있습니다.
समानान्तर छ सत्य चाहिँ। त्यसकारण जो सत्यमा रहँदैन, त्यो चाहिँ साँचो मानिस हुन सक्दैन, इमान्दार मानिस हुन सक्दैन।
진실하지 않을 것입니다.
जससँग सत्य छैन, त्यो चाहिँ स्वार्थी हुनेछन्, त्यो चाहिँ घमण्डी हुनेछन्।
있지 않은 자는 남의 피해를
अनि जो चाहिँ जससँग सत्य छैन, त्यसले चाहिँ अरूको नोक्सानीको बारेमा सोच्ने छैनन् र आफ्नै फाइदाको निम्ति मात्रै चल्नेछन्।
진리와
त्यसकारण सत्य र साँचो र इमान्दारिता, यी कुराहरू चाहिँ एउटै दिशामा जाने कुराहरू हुन्।
그리스도인은 악한 거짓말, 거짓말도 착한
क्रिस्चियनहरू चाहिँ
거짓말을 하는 자가 되어서는 안 됩니다. 거짓을 버린 자이기 때문에.
झुटलाई त्याग्नेहरू हुनुपर्दछ।
왜냐하면은 그 바로 진리와
सत्य सत्यसँगै लाग्ने यो सत्य,
같이 하는 본성에
इमान्दारिता र चाहिँ
호환이 잘 되는 것이지만은 거짓
हाम्रो नयाँ स्वभाव हो।
전혀 맞지 않습니다.
तर झुट चाहिँ हाम्रो नयाँ स्वभावसँग
주님께 만약에 거짓말을 교회에서 그냥 놔둔다면은
विपरीतको कुरा हो। तर हामीले चाहिँ मण्डलीमा पनि यी झुट बोल्छौँ, झुट कुराहरू गर्छौँ भने मण्डली चाहिँ ठुलो कठिनाइमा पर्नेछ।
하나님의 은혜는 없고
त्यहाँ चाहिँ परमेश्वरको अनुग्रह हुने छैन र मण्डलीमा चाहिँ त्यो
또 서로 견제만 있고 한다면 교회가 어떻게 되겠습니까?
कडा प्रतिस्पर्धा र एकअर्कालाई सचेत गर्ने,
영혼이 왔어요. 왔는데 이 사람은 세상에서
एकअर्काको बारेमा सतर्क रहने, यस्ता कुराहरू मात्रै हुनेछन्।
세상에 그 정말 그 싸납고
हाम्रो मण्डलीमा कोही बाहिरबाट आयो भने मण्डलीमा चाहिँ सबै कडा मानिसहरू अथवा
인정 없는 그런 의지할 곳이 없는 것입니다. 세상에서 이런 마음을 어떻게 달래나
स्वार्थ मानिसहरू मात्रै भयो भने
만약에 우리 왔을 때
त्यो मण्डली, हाम्रो मण्डली आएको नयाँ मानिसले चाहिँ परमेश्वरको प्रेम र परमेश्वरको न्यानोपनालाई महसुस गर्न सक्छन् होला।
거대한 예수님처럼 와서 이렇게 하는 것이 아니라 우리가 그의 몸이니까
हामी चाहिँ प्रभुका शरीर हौ, प्रभुका मण्डली हौ। त्यसकारण हामीले चाहिँ त्यो प्रेम र न्यानोपना देखाउनु पर्दछ।
이러면 어떻겠습니까? 마음 상처를 갖고 교회를 떠나겠죠. 반드시 떠납니다.
त्यसो गरेनौँ भने चाहिँ मण्डलीमा कोही नयाँ गरी आउने मानिस चाहिँ मण्डलीलाई छोडेर जानेछ।
세상 사람이 그 사람에게 그런 것처럼 하지 않고
संसारमा जस्तो व्यवहार हामीले चाहिँ यहाँ गर्नु हुँदैन।
사람들은 손해를 보더라도
हामीले चाहिँ नोक्सानी भोग्नु परे पनि हामी चाहिँ सधैँ
자신만만한 그 안에 평온이
फराकिलो मनले अनि शान्त मनले एकअर्कालाई अँगाल्ने र हामीमा चाहिँ
편파적인 시선이 없고 너그럽고 따뜻함이
त्यो न्यानो मन र कोमलपना हुनुपर्दछ।
쉬고 싶다고 하지 않겠습니까? 그런 사람들이
तब मात्रै, त्यस्तो मण्डलीमा मात्रै मानिसहरू, नयाँ मानिसहरू मण्डलीमा स्थापित हुनेछ, मण्डलीमा
죽은 자들이에요.
रहनेछन्।
십자가 죽으신 것을 보고 우리는
अनि यस्ता मण्डलीमा मात्रै मानिसहरू चाहिँ प्रभुको निम्ति त्याग गर्ने र प्रभुको काम गर्ने हुनेछन्।
지냈어요. 침례가 그것입니다.
अनि हामीले बप्तिस्मा लिएका छौँ, बप्तिस्माको अर्थ पनि त्यही हो। ख्रीष्टसँगै म मरे र ख्रीष्ट जीवित हुँदाखेरि म पनि ख्रीष्टसँगै नयाँ गरी जन्मे अर्थात् जीवित भए र ख्रीष्टले मलाई अन्त्यको दिनमा अनन्तको निम्ति पुनरुत्थान गर्नुहुनेछ। प्रभुले मलाई बचाउनु भएको चाहिँ सदा सर्वदाको निम्ति हो। उहाँले मलाई चाहिँ अनन्तको शान्ति र आनन्द दिनुहुनेछ। अनि जसले यो कुरा जानेको छ, त्यसले चाहिँ परमेश्वरलाई धन्यवाद दिनेछ।
알 수 없는 진리로 알 수 없는 것을 얘기하고 다 싸납게 하고 교회 떠날 것입니다. 우리 교회
मण्डलीमा यस्तो वातावरण छ भने चाहिँ नयाँ मानिसहरू चाहिँ मण्डलीमा रहन सक्नेछन्।
누가 자연적으로 된다.
तर मण्डली चाहिँ परमेश्वरको काम हो, परमेश्वर काम गर्ने ठाउँ हो।
일해야 됩니다.
हामी चाहिँ प्रार्थना गर्ने र प्रार्थना मात्रै गर्ने होइन, तर काम गर्नेहरू हुनुपर्दछ।
양들이 부지런히 뜯고
मण्डलीमा चाहिँ त्यो भेडाहरू भएर हामी चाहिँ मण्डलीमा आफ्नो निम्ति खाने र मण्डलीको निम्ति आफ्नो त्यो आफ्नो सबै कुरा दिनेहरू हुनुपर्दछ।
가죽도 내고 고기도 기쁨이 돼야 됩니다. 자, 그리하여 우리 교회 오는 영혼들마다
तब मात्रै हाम्रो मण्डलीमा आउने नयाँ मानिसहरू तिनीहरू चाहिँ संसारको त्यो दुःख कष्टबाट थकित भएर आएका यी मानिसहरूले चाहिँ परमेश्वरको प्रेमलाई थाहा पाउन सक्नेछन्।
자, 지난주의 말씀에는 바로 새 사람
गत हप्ताको वचनमा चाहिँ हामीले नयाँ स्वभावलाई, नयाँ मानिसलाई धारण गर, नयाँ मनुष्यत्वलाई धारण गर भन्ने विषयमा हामीले हेऱ्यौँ।
그러므로 우리가 더 개선된 것이 아닌 하나님이 당신의 것을
परमेश्वरले हामीलाई यसरी नयाँ तुल्याउनु भएको छ।
이것은 하나님을 닮은 것을
अनि यो चाहिँ के कुरा हो भने परमेश्वर जस्तै बन्ने कुरा हो। परमेश्वरले हामीलाई उहाँको कुराद्वारा हामीलाई दिनुभएको हो।
준 거예요. 그런데 그렇게 된 우리의 새 본성은 무엇이냐?
हाम्रो यो नयाँ स्वभाव चाहिँ यसरी धार्मिकता र पवित्रतामा सृष्टि गर्नुभएको कुरा हो भनेर भनेको छ। हामीले चाहिँ यो नयाँ स्वभावलाई धारण गर्नुपर्ने कुरा, पुरानो कुरालाई त्यागेर, पुरानो कुरालाई फालेर नयाँ कुरालाई धारण गर्नुपर्ने कुरा हामीले हेऱ्यौँ। अनि आजको वचनदेखि चाहिँ हामीले आजको वचन पनि वचन चाहिँ एक नयाँ सिरिज हो। अस्तिको गत हप्ताको वचनसम्म चाहिँ यो 4 अध्यायको
그리스도인의 신분을 가진
पहिलो 4 अध्यायको वचनमध्ये यो चाहिँ हामी क्रिस्चियनहरूको निम्ति दिइएको एक नयाँ नियम हो, नयाँ जीवन जिउने नियम हो।
실제적인 삶에서의 조금 더 구체적인
अनि आजको वचनदेखि चाहिँ हामीले चाहिँ विस्तृतमा कसरी हामीले त्यो नयाँ जीवन जिउने त भन्ने कुरा हामीले हाम्रो जीवनमा वास्तविक रूपमा गर्नुपर्ने कुरा हो।
거짓말을 버리고
त्यो चाहिँ आजको वचन एफिसी 4 अध्यायको 25 पदमा झुट त्यागेर
서로에게 말을 하라.
सत्य बोल, झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल।
하나님을 형상에 따라 참
परमेश्वरले हामीलाई साँचो धार्मिकता र पवित्रतामा सृष्टि गर्नुभएको यो नयाँ मानिसहरू हामी बनेका छौँ। अनि हाम्रो निम्ति सबभन्दा पहिलो आवश्यकता अर्थात् हाम्रो पहिलो स्वभाव चाहिँ साँचो बोल्ने कुरा हो, सत्य बोल्ने कुरा।
에게서 버려진 것으로서 거짓과
झुटलाई त्यागेर सत्य बोल्नुपर्ने कुरा।
성질일 것입니다. 여기 본문의 말씀에 거짓 이랬습니다.
झुट त्यागेर,
참된 말을 하라 이렇게 하지 않고
झुट बोल्ने कुरालाई त्यागेर भनेर भनेको छैन, तर झुट त्यागेर।
그러니까 꼭 말로만
त्यसकारण मुखले बोल्ने झुट मात्रै या भनेको होइन।
다양한
धेरै प्रकारका झुटहरू छन्, झुट कुराहरू, झुट क्रियाकलापहरू, छल गर्ने कुरा,
우리가 흔히 말하는
अनि मानिसहरूको त्यो धूर्तता र छल अनि कपट।
대놓고 뭐 거짓말을 하는 건 아니지만은
मुखले नबोले पनि कसरी हुन्छ जाल रच्ने, कसरी हुन्छ छल्ने, कसरी हुन्छ घोची हेर्ने,
되는 것 같다. 그래서 이렇게 하고 그런 것들
यी कुराहरू,
다 거짓
यी सबै कुराहरू चाहिँ झुट हुन्।
두고 이제는
यी सबै कुरालाई त्यागेर हामी चाहिँ सत्य बोल्नुपर्ने कुरा।
그래서 골로새서에서 보면은
कलस्सीमा हेऱ्यो भने पनि
옛사람을 버린 자의 처음 나오는 행위가 이거예요. 참된 것을
पुरानो मनुष्यत्वलाई त्यागेका मानिसको पहिलो व्यवहार हो भनेर हामी भन्न देख्न सक्छौँ कलस्सी 3 अध्यायको 9 पदमा।
거짓을 버리고, 버리고 그 말 그대로입니다. 버리고 벗고. 그런즉
नयाँ स्वभाव धारण गरेका छौ। कलस्सी 3 अध्यायको 9 पदमा एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ।
이런 이러니 그러므로
त्यसकारण, यसकारण भनेर भनेको छ 25 पदमा आजको भजन वचनमा। यसकारण झुट बोलेर, झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल।
자, 그래서 유혹의 욕심을 따라 옛사람을 벗어 버렸는데
एफिसी 4 अध्यायको 22 पदमा हेऱ्यो भने छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग।
버리는 것이 오늘 말씀인 바 구체적으로 참된 것을 말하는 것이다.
अनि 24 पदमा र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। अनि झुट बोल्नेहरू चाहिँ स्वर्ग राज्यको हकदार बन्न सक्दैनन् अर्थात् स्वर्गमा जान सक्दैनन् भनेर बाइबलमा धेरै ठाउँमा लेखेको छ।
신중합니다. 왜냐하면은 거기서는
यो चाहिँ एकदमै गहिरो कुरा, महत्त्वपूर्ण कुरा हो। स्वर्ग पस्ने कि नपस्ने
가기 전에 오늘도 하나님의 일을 할 수 있다는
भन्ने कुरा मात्रै होइन कि त्यसले चाहिँ आज परमेश्वरको काम गर्न सक्छ सक्दैन भन्ने कुरा पनि
하도록 허락되지 않을 수도
महत्त्वपूर्ण छ। अर्थात् झुट बोल्ने मानिस चाहिँ यस संसारमा पनि प्रभुको काम गर्न सक्दैन। एक विश्वासीले पनि झुट बोल्न सक्छन्।
거짓말 안 하는 사람이 없습니다.
झुट नबोल्ने मानिस छैन होला।
우리에게 너무 습관이 되어
किनभने हामी यस संसारमा छौँ र हाम्रो निम्ति चाहिँ यो चाहिँ एकदमै हाम्रो निम्ति परिचित भएको कारणले, हामी सानैदेखि झुट बोल्दै आएको कारणले यसरी बोल्यो, यसो गर्यो भने मात्रै म चाहिँ जिउन सक्ने रहेछु।
거짓말을 배워
विशेष गरी 9-10 जनाको परिवारमा जन्मेको मानिस, हुर्किएको मानिस चाहिँ धेरै धेरै झुट बोलेर बढेको हुनसक्छ। अनि जो जति जति हाम्रो उमेर बढ्दै जान्छ, त्यसले चाहिँ यस संसारमा एक संसारमा जिउने तरिका चाहिँ उसले धेरै सिकेको हुन्छ।
얼마나 타락했다는 것 자체는
अर्थात् झुट बोल्ने कुराहरू, झुट बोल्नुपर्ने कुराहरू सिकेको हुन्छ, किनभने यस संसारको समाज चाहिँ त्यस्तै नै छ।
문제는 예수 믿고 난
अनि समस्या चाहिँ यो हो कि येशूमा विश्वास गर्न थालेपछि पनि आफ्नो त्यो झुट बोल्ने चलन, झुट बोल्ने बानीलाई चाहिँ निरन्तरता दिन्छन् भने यो मानिस चाहिँ साँचो क्रिस्चियन होइन।
또 속이고자 하는 마음에 계속
अनि छल गर्ने हृदय मनमा कसरी हुन्छ, मण्डलीमा पनि यसो गरेर यसो गरौँ भनेर कसरी हुन्छ छल्ने, छल गर्ने दाउमा हुने मानिस, छल गर्न खोज्ने
속닥속닥 이렇게 언제든지 갈 수 있도록 스위치가 아예 켜져 있는, 영구적으로 켜져 있는, 24시간 가동되어 있는. 그래서 이 속이고자 하는 마음에
मन
에서 진행되는 그 거짓말을 계속 하고 있다면은
बाट आउने झुटहरू हुन्छन्,
이 사람은 대단히 심각한 상태에 있습니다.
छली मनबाट आउने झुटहरू। अनि यस्तो मानिस चाहिँ साँच्ची नै
이런 거짓은 과장의 경우도 거기 포함된다고 볼 수 있어요.
खतरनाक हुन्छ।
또 진실한 말과 거짓말을 섞기도 하는 것도 이것은 그냥 단순한 테크닉인데 한번 제가 이렇게 짚고 넘어가는 것입니다.
अनि कति मानिसहरू चाहिँ साँचो मानिस र साँचो कुरा र झुटो कुरा,
진실한 말을 이렇게 해놓고 이거 진실이네. 그 다음에는 쓱 거짓을 섞어요.
अनि सुरुमा चाहिँ साँचो बोल्छन्, अनि त्यसपछि त्यसलाई बिस्तारै त्यसमा झुट कुराहरू मिसाउने गर्छन्।
그래도 그게 그건가 보다 그러죠. 잘 속습니다. 그래서 거짓말을 잘하는 사람은 먼저 이렇게 자명한 그런 옳은 얘기를 하고 그
सुरुमा चाहिँ सही कुरा बोल्छन्, अनि त्यसपछि बीचबीचमा झुट कुराहरू मिसाउँछन्।
사이사이에 거짓말을 섞어요. 나중에는 대혼란이 오면 나중에는 그냥 그게 맞는 줄 것으로 느껴지는 것이 인간의 그 아주
अनि त्यसले चाहिँ अर्को मानिसलाई यसरी छल्छ। त्यसको
연약한 그 심성, 그 잘 넘어가는 그런 빈약한 그런 방어력, 이런 것을 그대로 말해주는 부분입니다.
किनभने मानिस चाहिँ यस्ता कुरामा सजिलै यस्तो कुराको छलमा पर्छन्।
그 매일의 삶에서 습관적으로 거짓말을 한다.
दिनदिनै यसरी चाहिँ बानी परेको हुन्छ, झुट बोल्ने बानी परेको हुन्छ।
이것은 이 자가 거짓된 자거든요. 이 거짓으로 습성이 되는 자, 내 성질이거든요. 이게 바로 성경이 말하거든 주 예수께서 말씀하시던 마귀의 자녀의 증거입니다.
दिनदिनै झुट बोल्ने यो मानिस, प्रभुले चाहिँ के भन्नुभएको छ त? झुट चाहिँ शैतानको हो, दियाबलसको हो, र जसले झुट बोल्छ त्यो चाहिँ शैतानको सन्तान हो, शैतानको छोराछोरी हो।
사단의 자녀라 했습니다. 사단의 자녀의 특징은 사단과 닮았다. DNA가 같다.
जसले झुट बोल्छ त्यसको DNA चाहिँ शैतानको DNA हो।
어떤 면에서? 거짓말하는 데서. 또 거짓말은 하는 자는 결국 살인의 마지막 그 독침을 함께 갖고 있는 것입니다.
झुट बोल्ने मानिस चाहिँ हत्यारा हो भनेर भनिएको छ।
속이는 것이 습관이 된 자는, 속이는 자는
झुट बोल्ने
비록 자기가 신자라 할지라도
मानिस चाहिँ स्वर्ग राज्यमा पस्न सक्दैन, तर अनन्तको निम्ति नाश हुनेछ भनेर बाइबलमा लेखिएको छ, प्रकाश 21 अध्यायको 8 पदमा।
못하고 영원히 멸망하게 됩니다. 이건 약속이에요. 성경의 말씀은 반드시 이루어지는 약속입니다. 여기에는 불신자는 지옥에 들어가리라, 신자는 걱정하지 말라, 이런 말 전혀 없습니다.
यहाँ चाहिँ विश्वासी चाहिँ विश्वासी कि अविश्वासी होइन, तर
이 행위 자체를 가지고 심판하고 있어요.
मानिसहरूले कस्तो व्यवहार गर्छन्, कस्तो काम गर्छन्, त्यस्ताहरू चाहिँ इन्साफमा पर्नेछन् कि स्वर्गमा जानेछन् त्यो कुरा।
신자도 거짓말장이는 심판을 받는 것입니다. 나 교회 다니니까 괜찮잖아요. 나 다 회개하고 다 괜찮잖아요. 나 다 용서하셨다면서요.
त्यसकारण म चाहिँ
아무 소용이 없습니다. 나는 거짓말장이라면은 이 카테고리에 딱 정확하게 들어갑니다.
मण्डलीमा, म चाहिँ चर्चमा जान्छु भनेर तपाईँ ढुक्क हुन सक्नुहुन्न, तर तपाईँले अझै झुट बोल्नुहुन्छ भने, झुटको कामहरू गर्नुहुन्छ भने
또 무엇이든지 속된 것이나 아까 말씀드린 모든 거짓말하는 자들은 불과 유황으로 타는 못에 참여하리라. 또 무엇이든지 속된 것, 가증한 일, 거짓말하는 자는 그리로 결코 들어오지 못한다.
यस्ता मानिसहरू चाहिँ नरकको आगोको भागीदार हुनेछन्।
이런 말도 대단히 좀 대단히 마음을 좀 이게 좀 충격을 주는 말이죠. 결코 그러니까 빠져나오지 못한다.
प्रकाश 21 को 27 पदमा पनि
여기에 신자 이렇게 신자는 불신자는 이렇게 되는데 믿고 있습니다.
झुट बोल्ने कुनै किसिमले, झुट बोल्ने चाहिँ कुनै किसिमले स्वर्ग राज्यभित्र पस्ने छैन भनेर भनेको छ।
근거 따지지 않아요. 거짓말하는 자는 지옥 갑니다. 또 그 입에 거짓말이 없고, 이거는 뭐냐면은 이 그 14만 4천에 대해서 묘사한 것인데,
अनि प्रकाश 14 अध्यायको 4 देखि 5 पदमा हेऱ्यौँ भने पनि
미래를 보고서 하늘나라를 보니 거기 하얀 세마포 입은 자들, 거룩한 행실로 옷을 입은 자들 있죠.
झुट बोल्ने मानिसको बारेमा झुट नबोलेका मानिसहरू चाहिँ निष्खोट छन् भनेर भनेको छ। अनि त्यहाँ चाहिँ
이들이 어린 양에게 속한 자들인데 특징이 뭐냐면 입에 거짓이 없습니다.
थुमाका मानिसहरू हुन्, तिनीहरूको मुखमा चाहिँ कुनै झुट पाइएन भनेर भनेको छ।
여러분, 진리와 아까 진리에 대해서 조금 말씀드렸는데,
सत्य र झुट,
진리는 참된 것을 말하고 진리는 거짓에, 그러므로 반대말에 해당합니다.
सत्य चाहिँ साँचो कुरा हो र त्यसकारण सत्य चाहिँ झुटको
적어도 반대쪽 영역에 있어요.
विपरीत हो।
진리를 거스려 거짓하지 말라. 진리, 거짓, 반대쪽이죠.
याकुब 3 अध्यायको 14 पद,
반대말.
तर यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुटा नबनाऊ।
이러므로 하나님이 유혹을 저희 가운데서 역사하게 하사 거짓 것을 믿게 하는 한쪽엔 거짓이죠. 진리를 믿지 않는 자를 심판하려 한다.
दोस्रो थेसलोनिकी 2 अध्यायको 11-12 पद।
11절에 보면은
यसै कारण तिनीहरूले झुटा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनुहुन्छ, ताकि सत्यमाथि विश्वास नगर्ने तर अधार्मिकतामा आनन्द मनाउने सबैजना दोषी ठहरिउन्।
11절 12절 진리와 거짓이 상대적 개념입니다. 반대 개념. 또 저희가 하나님을 진리를 거짓 것으로 바꿔.
रोमी 1 अध्यायको 25 पद। किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परमधन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूको पूजा र सेवा गरे।
진리인데 반대로 바꿨어. 거짓으로. 또 사람은 다 거짓되되 하나님은 참되시다 할지어다. 사람의 거짓된 것, 또 거짓말 잘하는 습성은 하나님의 성품과 완전히 반대된다.
रोमी 3 अध्यायको 4 पद। त्यसो नहोस्, परमेश्वर सत्य र हरेक मानिस झुटो ठहरियोस्।
하나님은 거짓말을 하실 수 없는 부분이다.
अनि परमेश्वरले चाहिँ झुट बोल्न सक्नुहुन्न भनेर पनि बाइबलमा धेरै ठाउँमा परमेश्वरको विशेषता, परमेश्वरको स्वभावको बारेमा धेरै ठाउँमा लेखिएको छ।
이렇게 성경의 여러 부분에서 하나님의 성품에 대한 특성, 가장 명확하게 그의 가장 핵심적인 그 진실들을 말하고 있습니다. 하나님은 거짓말 하시지 못한다.
हिब्रू 6 अध्यायको 18 पद।
거짓이 없으신
बदली हुन नसक्ने यी दुई कुराहरूमा परमेश्वर असत्य ठहरिनु असम्भव छ।
하나님이 영생을 약속하신다. 그렇게 보면은 우리가 이전에 예수는 길이요 진리요 생명이니 하니까 굉장한 신령한 이론들이 머리를 막 뒤흔들어서 머리가 막 헷갈릴 정도니라 흔들리고,
तीतस 1 अध्यायको 2 पदमा पनि परमेश्वरले कहिले झुट बोल्नुहुन्न भनेर भनेको छ।
그렇게 보지 말고 주 예수는 진실하시다.
प्रभु येशू सत्य हुनुहुन्छ।
나는 진리요.
येशूले भन्नुभयो यूहन्ना 14 अध्यायमा, बाटो, सत्य र जीवन म नै हो।
적어도 그분은 진실하시다. 성령은 진리의 영이시다. 성령은 참되신 진실하신 하나님이시다.
अनि पवित्र आत्मा पनि सत्यको आत्मा हुनुहुन्छ, सत्य हुनुहुन्छ भनेर भनिएको छ यूहन्ना 14 अध्यायको 17 पद।
하나님은 말씀은 진리다. 하나님 말씀은 복잡한 거네.
अनि यूहन्ना 17 अध्यायको 17 पद,
심오한 거네가 아니라 하나님 말씀은 진실하시다.
परमेश्वरको वचन सत्य हो।
이 세상에 사람들이 악한 데는 구체적으로 보면은 어떻게 도대체 한다는 말인가?
यस संसारमा मानिसहरू चाहिँ किन दुष्ट छन् भनेर हेऱ्यो भने तिनीहरूको
바로 이 바로 이 한치의 혀를
मुख, त्यो
이용해서 한다는 구사해서 악을 행한다는 거죠.
जिब्रोलाई चलाएर चाहिँ तिनीहरूले दुष्ट बोलेको हो, दुष्ट काम गरेको हो।
혀처럼 무서운 게 없다.
त्यसकारण बाइबलमा मानिसको जिब्रो चाहिँ सबभन्दा डरलाग्दो कुरा हो भनेर याकुब 3 अध्यायमा भनेको छ।
혀는, 인간의 혀는 뭐라고 할까? 인간의 혀는 도끼가 지옥불 같다 했습니다.
3 अध्यायको 6 पदमा जिब्रो पनि एउटा आगो नै हो। यो संसार शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो।
싸납기가 그 독성이 지옥불 타는 거랑 같다.
यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ।
그런데 이 입으로 크리스찬이, 기독교인이 하나님 영광 할렐루야 하고서는 이런 모습, 그냥 속으로는 속이고 거짓되고 이리저리해서 정치 막 괴계가 이루어져 있고 누구 쓰러뜨리고 누구를 이간하고, 그거 우리 교회에서 완전히 떠나가기를 간절히 바랍니다.
तर हामी क्रिस्चियनहरू, हामी विश्वासीहरू यो एउटै मुखले परमेश्वरलाई महिमा चढाउँछौँ र त्यही मुख एउटै मुखले चाहिँ झुट बोल्छौँ। भित्र चाहिँ सधैँ त्यस्तो कुराहरू भित्र नराम्रो कुराहरू अभिप्रायले हामीले झुट बोल्ने, त्यसरी एउटै मुखले परमेश्वरको प्रशंसा गर्ने र एउटै मुखले
한 입으로 찬양하고 한 입으로 정말 하나님 형상으로 지은 자를 심판하는 그런 혀는 혀 놀리면 다 없어져야 됩니다.
परमेश्वरका मानिसहरूको बारेमा झुट बोल्ने, यो कुरा हामीमा हुनु हुँदैन भनेर भनेको छ।
누구든지 자기 쌓은 것에서 나온 거예요. 마귀 안에서 쌓았던 거. 세상에서 쌓았잖아요. 예수 믿기 전에 세상에 사단의 자녀로서 때 쌓았잖아요.
येशूमा विश्वास गर्नुभन्दा अगाडि हामीहरू पनि यसरी शैतानको सन्तान थियौँ र शैतानकै स्वभाव अनुसार हामी चाहिँ झुट बोल्थ्यौँ।
그걸 꺼내야 버리지 않았어. 옛사람은. 버렸으면 기억도 없었을 거야. 옛날에 잘했을 텐데 왜 안 나오지가 됐을 텐데 버리지 않아서 침례를 받고 딱 가서 나왔어.
तर अब हामी येशूमा विश्वास गरेपछि, बप्तिस्मा लिएपछि हामीले ती कुराहरूलाई पूर्ण रूपमा त्यागिसकेको हुनुपर्छ र एक पूर्ण नयाँ मानिसको रूपमा हामी देखा पर्नुपर्ने हो।
그거를 침례를 받고 완전히 새로운 사람으로 새가 보면 새로운 창조물로 나타나야 되는데 창조물은 영원히 창조된 것이었는데 그대로 나왔어.
तर पुरानो कुरालाई जस्ताको तस्तै हामीले बाँकी राखेका छौँ र ती दुष्ट कुरामाथि हामीले नयाँ कुरा, धार्मिक कुरा धारण गरेका छौँ
그래서 이제는 의로운 옷도 동시에 입었어요. 그 다음에 이렇게 거짓을 구사하니 잘 통하죠. 연약한 신자들 방어하지 않는, 자기를 방어하지 않는 신자라고 사랑받고 희생된 자들을 다 희생시켜.
र त्यो कमजोर विश्वासीहरूलाई हामीले चाहिँ
마귀가 교회 들어와서 그렇게 하는 거예요.
चोट पार्छौँ भने हुँदैन।
우리가 신령과 진리를 진정으로 한다. 우리 성경에 신령과 진정으로 했는데 이 개역개정 성경에는 영과 진리로라고 바뀌었습니다.
यूहन्ना 4 अध्यायको 23 पदमा त्यो बेला आइरहेछ, त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन् भनेको छ।
비교적 많이 해결한 개역 성경인데
सत्य, आत्मा र सत्यतामा आराधना गर्ने कुरा।
내용이 훨씬 훨씬 좋습니다. 그게 우리가 옛날에는 우리 성경에는 신령과 진리로 했는데
बाइबलमा, कोरियन भाषा बाइबलमा चाहिँ बाइबलमा आत्मा र सत्यता,
진정으로, 영과 진리로. 여기 신 영은 뭐냐면 영을 말합니다.
यो आत्मा र सत्यता, यो आत्मा चाहिँ मानिसको आत्मा हो।
성령 말하는 거 아니에요.
पवित्र आत्माको बारेमा भनिएको होइन।
성령 말하는 것은 아니고 사람의 영을 말하는 거예요.
मानिसको आत्मा हो। मानिसले चाहिँ आफ्नो आत्मामा, मानिसले परमेश्वरलाई आराधना चढाउँदाखेरि आफ्नो आत्मामा अर्थात् मानिसको भित्र केन्द्रदेखि परमेश्वरलाई आराधना गर्ने कुरा,
겉으로만 좋은 거 소용없습니다.
बाहिरी रूपमा मात्रै देखाउने होइन कि भित्र हृदयदेखि नै साँचो हृदयले,
뭐 있습니까? 우리 마음 중심에
साँचो हृदयले, साँचो मनले भित्रदेखि नै आराधना गर्ने कुरा हो।
좋아해요. 사람이 진정으로
आत्मा र साँचोपनामा, साँचो मनले, साँचो आत्माले आराधना चढाउने कुरा हो।
이 개역개정에서는 진리라고 돼 있습니다. 하나님의 영원하신 하나님의 은혜로는 우리
परमेश्वरको अनुग्रह र
그분의 구원의 사역에 있어서의 그 모든 하나님 법을 가지고 일컬어 진리라고 말합니다.
उहाँको परमेश्वरको
그러나 말씀드린 것처럼 진실한 것, 하나님의 가장 진실한 부분,
परमेश्वरको साँचो कुरा,
인간의 가장 진실한 것이 하나님의 가장 진실한 것을 만나야 돼요.
र मानिसको साँचो साँचो मनलाई भेट्ने कुरा, मिल्ने कुरा चाहिँ
난 크리스찬 됐으니까 배터리 떨어지기 전에 다음 주에 또 오니까 배터리
आराधना हो। परमेश्वरको सत्यतामा मानिसको सत्यताले आराधना चढाउने कुरा।
되는 것이 아니라 내 삶이 어디 있든지
मेरो जीवन म जहाँ भए पनि, मैले जे गरे पनि परमेश्वरको आराधना हुने हिसाबले गर्नुपर्दछ। म चाहिँ कति ममा कति शक्ति छ अथवा ममा कति योग्यता छ त्यो होइन, तर मैले परमेश्वरको दया र परमेश्वरको अनुग्रह पाउने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
그대로 가져온 말씀입니다. 물론 신구약 계속 연결되어 온 하나님의 말씀인데
परमेश्वरको वचन चाहिँ पुरानो करार र नयाँ करार चाहिँ सम्बन्धित छ।
갖고 왔습니다.
अनि विशेष गरी आजको वचन चाहिँ जकरियाको पुस्तकको वचनसँग वचन लिएर लेखेको।
계속 경고했습니다.
त्यतिखेर अगमवक्ताहरूले चाहिँ इस्राएलहरूलाई निरन्तर चेतावनी दिएका थिए, तिमीहरूले चाहिँ यसो नगर, त्यसो नगर, त्यसो गर्यो भने तिमीहरू चाहिँ नाश हुनेछौ भनेका थिए। र पनि तिनीहरूले चाहिँ निरन्तर अधर्म गरेकोले
그래도 그들을 일으켜 깨우려고
गरे।
바로 스가랴 선지자에 의해서
ती मानिसहरूलाई
하나님이 너희를
जागृत तुल्याउनको निम्ति जकरियाले तिनीहरूलाई भनेको हो।
괴롭지도 않니? 하나님은 너희를 구하려 하신다.
जकरिया 8 अध्यायको 13 पददेखि 17 पदसम्म हामी देख्न सक्छौँ।
하나님은 너희를 그의 축복으로 만들려 하신다.
हे यहूदा र इस्राएल हो, जसरी तिमीहरू जाति जातिहरूको बिचमा अभिशाप भएका थियौ, त्यसरी म तिमीहरूलाई बचाउने छु र तिमीहरू आशिषको कारण हुनेछौ। नडराऊ र तिमीहरूका हात बलिया हो।
하지 마라. 남을 해하기 위해 궤수를 쓰지 마라.
जकरिया 3 अध्यायको 8 अध्यायको 13देखि 17 पदसम्मको वचन चाहिँ यसरी
자, 16절부터만 할까요? 앞에 그 부분 내가 설명드렸어요.
हामी चाहिँ हामी अगाडिको चाहिँ हेर्नेछौँ, तर पछाडिको 16 पददेखि हामी हेर्नेछौँ।
너희가 행할 일은 이러하니라. 너희는 각기 이웃으로 더불어 진실을 말하며
तिमीहरूले गर्नुपर्ने काम यिनै हुन्, एकअर्कासँग साँचो बोल्ने गर र आफ्ना न्यायालयमा सत्य र असल न्याय गर। आफ्नो छिमेकीको विरुद्धमा खराब षड्यन्त्र नगर र झुटा शपथ खान नरुचाऊ। यी सबै कुरा म घृणा गर्दछु, परमप्रभु भन्नुहुन्छ।
오늘 각각 그 이웃으로 더불어 참된 것을 말하라.
आजको वचन एफिसी 4 अध्यायको 25 पदसँग मिल्ने वचन चाहिँ यो हो।
오늘의 상황과 똑같아요. 신약 교회에
आज नयाँ करारको मण्डलीहरूमा पनि त्यही अवस्था हो।
구약 성경을
पुरानो त्यसरी इसरायलीहरूको अवस्थासँग एउटै छ।
것입니다. 하나님의
अब तिमीहरू चाहिँ परमेश्वरका आशिष बन्नेछौ।
참된 것을 말하라.
त्यसको निम्ति तिमीहरू चाहिँ साँचो बोल।
형제자매를
आफ्ना दाजुभाइ र दिदीबहिनीको निम्ति।
그래서 우리는 거짓 영역에서 진리의 영역으로 들어왔어요.
त्यसकारण हामी झुटदेखि सत्यतामा सारिएका छौँ। अब हामी चाहिँ झुट बोल्नु चाहिँ हाम्रो निम्ति सुहाउँदैन।
이렇게
सबै कुरा चाहिँ हामी चाहिँ
화평하고 관용하고 양순하며
साँचो कुरा बोल्नुपर्ने। याकुब 3 अध्यायको 17 पदमा, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ।
그러니까 편견, 또 이제 정직하자고 거짓말을 하지 말라 그러니까 어떤 사람은 알았습니다, 목사님.
अनि कति मानिस चाहिँ झुट बोल्नु हुँदैन भन्दाखेरि कति मान्छे भन्न सक्छन्, अब म जे छ त्यो सबै बोल्छु, साँचो बोल्छु भनेर भन्ने मानिस निस्किन्छ होला।
그건 어떻게 소제목에는 무릅쓰고 제가 그렇게 한 거예요. 까발려서도 안 될 것이다.
त्यसकारण त्यसो भन्दैमा म चाहिँ सत्य बोल्छु, सबै बोल्छु भन्दैमा सबै गोप्य कुराहरू सबै खुलासा गर्ने पनि हुनु हुँदैन। गोप्य कुरा अथवा अर्काको नराम्रो कुराहरू
비밀을 지키는 것도 참된 것이에요.
नबोल्नु पनि साँचो कुरा हो, सही कुरा हो, उचित कुरा हो।
어떤 우리를 살리는 것은 참된 것입니다.
हामीले गोप्यतालाई पालन गर्नुपर्ने कुरा, गोप्य राख्नुपर्ने कुरा गोप्य राख्नु पर्दछ।
지켜야 되는 책임도 있고 우리가 말하는 모든 것은
अनि त्यसकारण हामीले जे बोल्छौँ त्यसको अभिप्राय चाहिँ असल हुनुपर्दछ।
선한 의도여야 되고 않는 것도
अनि हामीले नबोल्ने कति कुरा बोल्दैनौँ, त्यसको अभिप्राय पनि असल नै हुनुपर्दछ।
그냥 말해가지고 자기 난 죄 없어, 나 다
ममा मैले सबै बोले, सबै खुलाइदिए, अब मेरो निम्ति पाप छैन, अब ममा केही लुकेको छैन भनेर सबै कुरा बोलेर अर्को मानिसलाई ठुलो नाश पुर्याउने मानिसहरू पनि छन्।
그래서 우리의 관심 그리고 또 진실하다고
अनि अर्को कुरा चाहिँ
진실하다고 해서 진실해야지 그래.
म चाहिँ साँचो बोल्नुपर्छ भनेर चाहिँ आफ्नो मनमा जे छ त्यही, मलाई तपाईँ मन पर्दैन भनेर भन्ने त्यस्तो कुराहरू हामीले बोल्नु हुँदैन। त्यो त उल्टो झुट हो।
집사님, 싫어서 속으로 싫어서 집사님 너무 행복해 보이세요.
म मनमा त्यति मन नपरे पनि हामीले चाहिँ अर्को मान्छेलाई मलाई तपाईँदेखि एकदमै खुसी लाग्यो, हो तपाईँ देखेर खुसी लाग्छ भनेर भन्न सक्नुपर्छ।
갑자기 왜 이래 이렇게 아, 왜 그래? 난 친하고 싶지 않은데 왜 그러지? 그래서 고맙게 생각하죠.
धेरैले चाहिँ प्रायले चाहिँ त्यस्तो मानिसदेखि खुसी हुनेछन्।
아니죠.
त्यसकारण आफूलाई जे बोल्न मन लाग्यो त्यो सबै बोल्नु चाहिँ साँचो बोल्नु होइन।
당장 거짓된 것이 나오느냐 안 나오느냐가 문제가 아니라 선한
हामीले महत्त्वपूर्ण कुरा चाहिँ मैले चाहिँ कुन अभिप्रायले बोल्छु, कुन मनसायले बोल्छु, कस्तो मनसायले बोल्छु, असल हिसाबले बोल्छु कि खराब हिसाबले बोल्छु, त्यो कुरा महत्त्वपूर्ण हुन्छ।
말씀드린 것입니다. 그렇게 하고 자기도
मैले बोलेको कुराले अरूलाई चोट पर्छ कि पर्दैन, त्यो कुरा हामीले जान्नुपर्दछ।
이웃이라 그러면은
र यहाँ छिमेकीसँग, छिमेकी भनेर भनेको छ।
되게 머리가 좀
हाम्रो छिमेकी चाहिँ को होला त?
이웃은 교회 안의 성도입니다.
हाम्रो छिमेकी चाहिँ मण्डलीका सङ्गी विश्वासीहरू हुन्।
더 특정하고 있어요.
किनभने आजको वचनमा चाहिँ लेखिएको छ अन्तिम भागमा, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौ।
이웃하면은 교회 밖에 저
त्यसकारण मण्डली चाहिँ हामी एक अर्काका अङ्ग हौ। त्यसकारण हाम्रो छिमेकी चाहिँ यो मण्डलीभन्दा बाहिरको मानिसहरू होइन, तर हाम्रो मण्डलीका मानिसहरू हौ।
그래도 찔러요, 나 사랑해 이렇게 할 거예요? 어떻게 할 거예요?
교회 성도가 우리 이웃입니다.
हाम्रो मण्डलीका विश्वासीहरू, सङ्घी विश्वासीहरू नै हाम्रा छिमेकी हुन्।
그래서 왜 이웃이냐?
किन छिमेकी हो त?
왜 이웃이냐면은 because 우리는 주의 몸의 지체라는 신분이 있기 때문이다.
किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौ।
서로가 서로에게 지체가 되기 때문이다.
हामी चाहिँ एक अर्काका अङ्गहरू हौ।
이 부분은 일부 예배 때 충분히 설명 안 했을 것 같은데 서로가 서로에게 지체가 된다.
हामी चाहिँ एक अर्काका अङ्गहरू हौ।
나 싫어. 나는 주님께만 지체되려고 합니다.
म चाहिँ प्रभुसँग मात्रै केन्द्रित हुन्छु, मलाई तिमी मन पर्दैन भनेर एकअर्कालाई हामी त्यसो भन्न सक्दैनौँ।
아닙니다. 나는 우리 서로가 서로에게 대하여 지체가 멤버. I am 이 사람의 멤버입니다.
हामी चाहिँ एक अर्काका मेम्बरहरू हौ, एकअर्का सदस्यहरू हौ।
I am a member to this person. 이렇게 난 이 사람의 멤버가 됩니다.
म चाहिँ यो मानिसको मेम्बर हो।
나는 모두의 멤버입니다.
म चाहिँ सम्पूर्ण मानिसको मेम्बर हो।
서로가 이것이 바로 오늘 본문의 말씀이
अर्थात् यसरी एक अर्का चाहिँ एकअर्काका सदस्यहरू हौ, एकअर्काका अङ्गहरू हौ।
주고 있는 참대해야 하는 이유입니다. 우리가 거짓을 버리고 참대해야 되는 이유가 많이 있어요.
अनि यसरी हामीले सत्य बोल्नुपर्ने कारण पनि यही नै हो।
오늘은 대부분 중심적인 걸 제가 다 이렇게 말씀드렸는데 성경은 그거 다 따지지 않습니다.
अनि यो बाहेकका अरू धेरै कारणहरू पनि छन्, तर आज हामीले हेरेको चाहिँ
그걸 너무 명확한 것, 분명한 것들은 굳이 언급하지 않고 오늘 본문이 말하는 이유, 우리가 참돼야 되는 이유는 뭐냐면은 우리가 서로에게 지체가 되기 때문에, 그리스도의 몸의 지체가 되기 때문에 서로에게 참돼야 된다.
र आजको वचनले बोलेको कुरा चाहिँ यो हो। हामी सत्य बोल्नुपर्ने कारण चाहिँ के हो भने हामी चाहिँ एक अर्काका अङ्गहरू हौ। ख्रीष्टको शरीरका अङ्गहरू भएको कारणले एकअर्काको अगाडि हामी चाहिँ एकअर्कासँग चाहिँ सत्य बोल्नुपर्दछ।
새 사람이 되기 때문에. 그래서 우리 신분에 어필하고 있는 것입니다.
अनि यो चाहिँ हाम्रो पहिचानसँग पनि सम्बन्धित छ।
참돼야 된다. 왜?
हामी साँचो हुनुपर्दछ।
너의 신분, 너의 신분, 우리 신분이 그리스도의 그리스도 안에서 우리는 새 사람으로 창조된 자들이에요.
किन साँचो बोल्नुपर्दछ? किन? तिमी र म, हामी, तपाईँ र म, हामीहरू चाहिँ ख्रीष्टमा नयाँ गरी सृष्टि गरेका मानिसहरू हौ, नयाँ बनेका, नयाँ गरी जन्मेका मानिसहरू हौ हामी।
그리스도의 몸을 이루는 우리들은 서로가 서로에게 지체가 된다.
र हामी चाहिँ ख्रीष्टका शरीर हौ भने, हामी चाहिँ एकअर्काका अङ्ग बनेका छौँ भने हामी चाहिँ सत्य बोल्नुपर्दछ।
우리 신분이 그런 데 있다. 하나님의 형상으로 만들어진 우리 신분.
अनि परमेश्वरको स्वरूपमा बनिएका मानिसहरू हौ हामी।
그래서 함께 신앙생활할 때는 서로에게 진실해야 되는 이 의무가 있는 것이다.
त्यसकारण हाम्रो विश्वासी जीवनमा हामी चाहिँ एकअर्काप्रति सत्य बोल्नुपर्ने कर्तव्य हुन्छ।
우리는 의사소통을 대단히 중요하게 여길 수밖에 없습니다. 이런 상황이라면은 우리가 의사소통을 잘 되지 않는다면, 과거에는 우리 교회에 의사소통 전혀 없었습니다.
अनि हाम्रो निम्ति सञ्चार, आदान प्रदान हुनु आवश्यक छ। मण्डलीमा एकअर्कामा
의사는 있었는데 소통은 없었어요. 하여튼 전혀. 조화롭게 사랑하고 도와야 되는데, 협력해야 되는데 전혀 없어.
सञ्चार हुन आवश्यक छ र प्रेम र मिलाप र
그러니까 교회로서의 기능, 교회는 그냥 아무
सहकार्य हामीमा हुन आवश्यक छ।
그냥 방치한 거예요. 만약에 우리 뇌가
हामीले चाहिँ उदाहरणको रूपमा हेर्न सक्छौँ, यदि हाम्रो दिमागले, हाम्रो मस्तिष्कले,
하나의 지체예요. 몸에 여러 가지 지체가 있는데 다 각부가 지체가 있는데 서로의 기능을 잘하게 협력해야 하는데 만약에 뇌가 다리한테 우리가 보니까 이 길에서 저 트럭이 덤프 트럭이 막
मस्तिष्क छ र हाम्रो शरीरमा अरू धेरै अङ्गहरू छन्, केही गरी हाम्रो मस्तिष्कले हाम्रो खुट्टालाई
달려오고 있는데
सही रूपमा आदेश दिएन भने के हुन्छ होला?
야, 트럭이다, 스탑 해야 하다가도 서다가
यदि हामी रोडमा हिँडिराखेका छौँ र हाम्रो अगाडि ठुलो ट्रक आइरहेको छ र हाम्रो दिमागले हामीलाई
이렇게 살아야 되는데 만약에 트럭이 탁 오는데 뇌가
रोक भनेर भन्दैन भने हामी चाहिँ के हुन्छ?
난 몰라 이렇게 하고 있으면 어떻게 할까요? 트럭이 오는데도 그냥 걸어가게 되죠. 그러면 대형사고가 납니다.
ट्रककै अगाडितिर हामी चाहिँ हिँडेर जानेछौँ र ठुलो दुर्घटना हुनेछ।
또 만약에 뇌가 우리에게 정보를 얘기해 줘야 돼요.
अनि अर्को यदि हाम्रो दिमागले हामीलाई तातो कुरा छुँदाखेरि तातो भयो, चिसो कुरा छुँदाखेरि चिसो भयो भनेर भनिदिएन भने के हुन्छ होला?
뜨거워, 이거 차 얘기해 줘야 되는데 겨울에 막 추위겨서 뇌가 되게 추워, 되게 조심해, 옷 입으면 굉장히 춥다, 들어야 돼, 덤벼서 나가, 이렇게 얘기해야 되는데 따뜻해 이렇게 얘기해 버리면은 어떻게 하겠어요?
जाडोमा चिसो छ तर तातो भनेर भनिदियो भने
그냥 겨울에 혹한에 막 눈보라가 치는데 아유 더워, 그래서 미치겠다 그래서 마당에서 홀딱 벗고 이렇게 누워서 자게 되면 어떻게 할까요?
हामी चाहिँ के अरे जमेर मर्नेछौँ।
얼어 죽죠. 정보를 잘못 줘갖고 뜨거워, 냄비 샤워하고 나서 뜨겁게 하는데 이거는 시원한 거야.
दिमागले सही इन्फर्मेसन दिएन भने हाम्रो शरीर चाहिँ सही रूपमा चल्न सक्दैन।
나쁜 정보를 줘버리면은 그러면서 따뜻해.
तातो पानी एकदमै तातो छ, तर दिमागले चाहिँ तातो अनुभव, तातो भयो भनेर
물이 근데 빨개져. 왜 이렇게 빨개지지? 그러고 모르고 있는데 이 살이 익고 있는데 냄비 열어서 이렇게 냄비인데 냄비 속에서 시원해 물이 한번 손 넣어봐.
जानकारी दिएन भने शरीर चाहिँ सधैँ लामो समयसम्म तातोमै रह्यो भने चाहिँ हाम्रो शरीर चाहिँ पाक्नेछ।
그러면 어떻게 하겠어요? 손 이글이글 뭐 탄내가 나네 이렇게 하고 있는데 이게 뭐 안 되죠. 정확하게 또
अनि घुमाउरो बाटोमा हामी गइराखेका छौँ, तर हाम्रो आँखाले त्यो घुमाउरो बाटो राम्रोसँग हेरेर हाम्रो दिमागमा साइन दिनुपर्ने हो। र तर त्यो कुरा ठिकसँग दिएन र हामी चाहिँ अगाडि सिधै गयो भने चाहिँ के हुन्छ होला? यसरी शरीर चाहिँ एकले अर्कालाई सही कुरा, सही निर्देशन, सही सञ्चार हुनुपर्दछ। तब मात्रै हामी चाहिँ सही रूपमा जिउन सक्नेछौँ।
이거 말고 교회가 살아남게 진정한 의미의
त्यसकारण मण्डली चाहिँ सही रूपमा जिउनु हो भने
성장은 크게 기대 안 하더라도
हामी चाहिँ हामीमा चाहिँ
정말로 평화롭게 너무 사랑스럽게 서로
एकअर्कामा प्रेम र एकअर्कामा सहकार्य, सहमति हुनुपर्दछ।
이
हामीले कुष्ठरोगीको बारेमा हेऱ्यो भने कुष्ठरोग लागेको मानिसले चाहिँ तातो पानीमा हात डुबाए पनि उसलाई तातो अनुभव हुँदैन।
진실하지 않으면은
त्यो उसको नसा स्नायुहरूले चाहिँ काम गरिराखेको हुँदैन।
시달리며 고통받게 될 것입니다. 우리 성도들
त्यसकारण हामी सन्तहरू, हामी विश्वासीहरू पनि
교회가 어떻게 되겠지?
एकअर्काको बिचमा हामी एकअर्काको बारेमा सोच्दैनौँ भने
그리고 이건 뭘 의미하느냐? 이 땅에 유지하는 그 정도가 아니라
हुँदैन। यस संसारमा हामी हाम्रो मण्डली चाहिँ यस संसारमा परमेश्वरको स्वर्गको
주신 그 기업을 내가 할 수 있느냐 아느냐
परमेश्वरको उत्तराधिकार हो,
하나님이 일을 맡겼는데 안 되겠네.
परमेश्वरको काम हो।
누가 잘못했지? 잘못한 사람 나와. 이렇게 되면 안 되겠죠. 그래서 오직 사랑 안에서 참된 것을 하여 그렇게 우리가
त्यसकारण हामी चाहिँ प्रेममा एफिसी 4 अध्यायको 15 पदमा भनेको छ,
그래서 성경은 여러
बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाऊ, जो शिर हुनुहुन्छ।
몸 가운데 분쟁이 없고 여러 지체가 서로 같이 하여 돌아보게 하였으니 한 지체가 고통을 받으면 모두 함께
हामी पहिलो कोरिन्थीको पुस्तकमा हेऱ्यौँ भने शरीरका अङ्गहरूको बारेमा लेखिएको छ।
너희는 그리스도의 몸이요 지체의 각
पहिलो कोरिन्थी 12 अध्यायको 12 पददेखि।
로마서에서도 이와 같이 많은 사람이
अनि रोमी 12 अध्यायको 4 पदमा पनि
자, 로마서 이 부분 이와 같이
हामी सँगै पढ्नेछौँ। रोमी 12को 4 र 5। किनकि जसरी हामी एउटै शरीरमा धेरै अङ्गहरू हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ, हामी पनि ख्रीष्टमा एउटै शरीर हौ र प्रत्येक एकअर्काका अङ्ग हौ।
범사에 그에게까지
एफिसी 4 अध्यायको 15देखि 16।
곧 그리스도라. 그에게서 온 몸이 각 마디를 통하여
बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाऊ, जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नेद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ।
이 개념 아무도 처리할 수 없습니다. 이기적으로 소통
प्रभु, हामी चाहिँ यसरी एकअर्कासँग मिल्न नखोज्ने, सञ्चार गर्न नखोज्ने, यो पनि दुष्ट विचार हो। अनि फाटो ल्याउने कुरा काम, फाटो ल्याउने काम, यी कुराहरू हुनु हुँदैन। तर हामी नयाँ गरी जन्मिएका नयाँ सृष्टिहरू चाहिँ प्रभुलाई प्रसन्न पार्नेहरू हुनुपर्दछ।
기념물이에요. 주님은 내 사랑하는 내 신부,
प्रभुले चाहिँ हामी चाहिँ प्रभुका दुलही हौ, मण्डली प्रभुको दुलही हो, प्रभुको
최고의 작품.
गौरव हो, मण्डली प्रभुको आनन्द हो। हाम्रो मण्डली चाहिँ प्रभुको आनन्द बन्न सकौँ। हालेलुया।
기도하겠습니다.
हामी प्रार्थना गर्नेछौँ। परमेश्वर, हामीमा धेरै कुराको कमी छ, तर हामीलाई ग्रहण गर्नुहोस् र सहायता गर्नुहोस्। हामी मण्डलीमा एकअर्काको अङ्गको रूपमा, एकअर्काको अङ्ग बनेर प्रभुको गौरवशाली मण्डली र प्रभुलाई आनन्दित तुल्याउने मण्डली अनि प्रभुको स्वस्थ शरीर हामी बन्न सकौँ। हामीलाई सहायता गर्नुहोस्। झुट कुराहरू हामी त्याग्न सकौँ र साँचो बोल्नेहरू हुन सकौँ अनि प्रभुको मण्डलीको
성장시키고 세우고 또 아름답게 주님 앞에서 섬사할 수 있는 우리 교회가 되게 하옵소서. 다 같이 합심하여 하나님 역사하시고 도와주시고 인도하여 주시옵소서.
सेवा गर्नेहरू हुन सकौँ, सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ।
우리의 부족함이 많고 우리의 여러 가지로 연약함도 많고 더 우리의 거짓으로 살았던 과거가 우리를 자꾸 괴롭힐지라도 옛 것은 물러갔사오니 우리가 옛사람을 벗고 새롭게 창조하신 새 사람 안에서 살기 원합니다. 주여 우리를 도와주시고 역사해 주옵소서. 하나님 아버지, 오늘 말씀 듣는 우리 성도들을 다 도와주시고 저들의 마음을 감동하여 주셔서 이제 주의 몸을 이룬 우리가 서로가 서로에게 지체됨을 잘 기억하게 하여 주시옵소서.
परमेश्वर पिता, आज वचन सुनेका हाम्रा सबै सन्तहरूलाई तपाईँले सहायता गर्नुहोस्, उहाँहरूको मनलाई तपाईँले प्रभावित पार्नुहोस् र प्रभुको शरीर बनेका हामीहरू चाहिँ एकअर्काका अङ्ग हो भन्ने कुरा हामी राम्रोसँग सम्झन सकौँ
우리가 이제부터는 옛 사람에 속했던 그런 거짓, 또 거짓말을 이제 다 옛 사람을 버릴 때 다 버렸사오니 이제는 주님 성품 닮은 그런 우리 참된 것으로 서로 나누고 소통하고
र अबदेखि चाहिँ हामी पुरानो मनुष्यत्वसँग सम्बन्धित सबै झुटलाई त्यागेर हामी अब प्रभुको स्वभाव अनुसार साँचो सत्यतामा एकअर्कासँग सञ्चार गर्ने र एकअर्कालाई सहायता गर्नेहरू हामी हुन सकौँ।
서로 돕게 하여 주시옵시고 원수에게 속한 모든 거짓 떠나고 주님께 속한 진실함과 정말 거룩한 진리가 우리 안에 역사하도록 도와주시옵소서.
शत्रुसँग सम्बन्धित सबै झुटलाई त्यागेर प्रभुको सत्यतामा सम्बन्धित साँचो बोल्नेहरू हामी सबै हुनलाई सहायता गर्नुहोस्।
예수 이름으로 기도하옵나이다.
येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ, आमेन।
우리 자리에 일어서셔서 함께 찬양하겠습니다.
हामी आफ्नो ठाउँमा उभिएर भजन गाउनेछौँ।
우리가 예배할 때 교회 예배뿐만 아니라 우리 삶 전체가, 우리 존재 전체를
हामी मण्डलीको आराधना मात्रै होइन, हाम्रो सम्पूर्ण जीवन नै
하나님께 영과 진리로
परमेश्वरको निम्ति आराधना
예배하는 것입니다.
बन्नु पर्दछ।
우리 모두 예배하는 자 되어 온전히 영과 진리로 주를 예배하자. 주가 우리와 함께 영원히 함께 하시고 마르지 않는 샘물로 우릴 채우시리. 우리 모두 예배하는 자 되어 온전히 영과 진리로 주를 예배하자. 주가 우리와 함께 영원히 함께 하시고 마르지 않는 샘물로 우릴 채우시리. 우리 모두 예배하는 자 되어 온전히 영과 진리로 주를 예배하자. 주가 우리와 함께 영원히 함께 하시고 마르지 않는 샘물로 우릴 채우시리라. 우리 모두 예배하는 자 되어 온전히 영과 진리로 주를 예배하자. 주가 우리와 함께 영원히 함께 하시고 마르지 않는 샘물로 우릴 채우시리. 우리 모두 예배하는 자 되어 영과 진리로 주를 예배하자. 주가 우리와 함께 영원히 함께 하시고 마르지 않는 샘물로 우리를 채우시리. 우리 모두 예배하는 자 되어 온전히 영과 진리로 주를 예배하자. 주가 우리와 함께 영원히 함께 하시고 마르지 않는 샘물로 우리를 채우시리라. 주가 우리와 함께 영원히 함께 하시고 마르지 않는 샘물로 우리를 채우시리라. 하나님께 감사 올리는 큰 박수 돌리겠습니다. 이제는
अब हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह अनि परमेश्वर पिताको महान प्रेम र पवित्र आत्माको सङ्गति सँगै आराधनामा सहभागी भएका र प्रभुको शरीर बनेका र एकअर्काका अङ्ग बनेका र साँचो बोल्ने हाम्रा सबै सन्तहरूसँग अहिलेदेखि सदा सर्वदा रहेको होस्।
성령의 교통하심이
आमेन।
오늘 우리를 받으신 하나님 앞에 감사의 뜨거운 박수 올려드립니다.
परमेश्वरलाई ताली बजाउँदै धन्यवाद चढाउनेछौँ।